यो रेडियो नेपाल हो। अब उषा लोहनीबाट समाचार सुन्नुहोस्। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको चौथौं पूर्ण बैठक हिजोदेखि काठमाडौँमा शुरू भएको छ। हिजोको बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरूद्ध र सुशासनका सवालमा पार्टी नेतृत्वको सरकारले गरेको कामहरूले जनतामा आशा जगाएको बताउनुभयो। अध्यक्ष प्रचण्डले जनतासँगको सम्बन्धलाई अझ सुदृढ बनाउँदै अभियानका रूपमा बदल्ने मूलभूत जिम्मेवारी पार्टीको रहेको पनि बताउनुभयो। हिजोको बैठकमा अध्यक्ष प्रचण्डले पार्टीको राजनीतिक तथा सांगठनिक प्रतिवेदन पेश गर्नुभयो। अध्यक्ष प्रचण्डले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा आगामी मंगिरमा विधान सम्मेलन गर्ने र पार्टी सुदृढीकरणका लागि भदौदेखि कार्तिकसम्म 3 महिने जनतासँग पार्टी अभियान चलाउने उल्लेख छ। प्रधानमन्त्री एवं राष्ट्रिय योजना आयोगका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय योजना आयोगको 16औं योजनाले समग्र अर्थतन्त्रमा गुणात्मक रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। 16औं योजनाको अवधारणा तर्जुमा गर्न प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित राष्ट्रिय योजना आयोगको बैठकलाई हिजो निर्देशन दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले अहिलेसम्मका योजनाहरूले देशको आर्थिक विकास र सामाजिक रूपान्तरणमा के कस्तो भूमिका खेलेका छन् भन्ने विषयको गहिरो समीक्षा आवश्यक रहेको उल्लेख गर्नुभयो। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित 6 राजदूत मध्ये 3 जनाको सुनवाई सकेको छ। समितिले हिजो न्यूयोर्क स्थित संयुक्त राष्ट्र संघ नेपालको स्थायी नियोगका लागि सिफारिश लोकबहादुर थापा, स्विजरल्याण्डका लागि आवासीय राजदूतमा सिफारिश रामप्रसाद सुवेदी र फ्रान्सका लागि राजदूतमा सिफारिश सुधीर भट्टराईको सुनवाई सकेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी संसद सुचारू गर्न तयार रहे तापनि सरकारले सभामुखलाई सूचना टाँसेर सदन स्थगित गर्न दबाव दिएको आरोप लगाउनु भएको छ। वामपन्थी नेता तुलसीलाल अमात्यको 26औं स्मृति दिवसका अवसरमा हिजो एमाले केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सरकारले सभामुखलाई बाध्य बनाएर सदन चल्न नदिएको बताउनुभयो। अध्यक्ष ओलीले सुन तस्करी बारे गम्भीर छानबिन होस् भन्ने एमालेको माग रहेको बताउनुभयो। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले हिजो पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुखको कार्यालय विराटनगरमा हिजो आयोजित समारोहमा प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री थापालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख देवराज जोशीले नेपालको संविधान बमोजिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको सिफारिशमा मौजूदा मन्त्री परिषद विस्तार र कार्यविभाजन गर्नुभएको छ। नेपाली कांग्रेसबाट निर्वाचित शिवराज भट्ट आन्तरिक मामिला तथा कानून मन्त्री र नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित रामेश्वर चौधरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त हुनुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पताल परिसरभित्र आफ्नै स्वामित्वमा फार्मेसी नभएका अस्पताललाई एक महिनाभित्र फार्मेसी सञ्चालन गर्न निर्देशन दिएको छ। मन्त्रालयले सरकारी, निजी, गैर सरकारी, सामुदायिक प्रतिष्ठान तथा मेडिकल कलेजको नाममा परिपत्र जारी गर्दै आफ्नै स्वामित्वमा अस्पताल फार्मेसी सञ्चालनमा नरहेका स्वास्थ्य संस्था वा अस्पतालले एक महिनाभित्र फार्मेसी सञ्चालन नगरे कारवाही गर्ने चेतावनी समेत दिएको छ। रेडियो नेपालबाट अहिले बिहान 10 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
14 15 14 15 14 15 14 15।
बजारमा नयाँ गीत
छैन। नेपाल टेलिकमका विभिन्न सेवाका अफरहरू सस्तो, साह्रै सस्तोमा खरिद गर्न परेमा *1415# डायल गर्नुपर्ने रहेछ। त्यही भएर कण्ठ पारिरख्या।
हो र दाइ?
त्यति मात्र हो र भाइ, नेपाल टेलिकमले विभिन्न समयमा ल्याउने विभिन्न अफरको बारेमा थाहा पाउन पनि *1415# डायल गर्नुपर्ने रहेछ नि त।
14 15 14 15
14 15 14 15।
मलाई पनि कण्ठै भयो दाइ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विभिन्न बहानामा चामलको मूल्य नबढ़ाउन निर्देशन दिएको छ। विभागले हिजो विज्ञप्ति जारी गर्दै भारतले चामल निर्यात रोक्नु अघि नै नेपाल ल्याएर भण्डारणमा रहेको चामलको मूल्य बढ़ाउन नमिल्ने जनाएको छ। भारतले बासमती बाहेकको चामल निर्यातमा रोक लगाएको बहानामा मूल्य बढ़ाएको पाइएमा कारवाही हुने विभागले विज्ञप्तिमा जनाएको छ। भारतको घोषणा लगत्तै व्यापारीले आफूसँग मौजाद रहेको चामलमा समेत प्रति बोरा 250 देखि 300 रूपियाँसम्म वृद्धि गरेका छन्, जसको असर सर्वसाधारण उपभोक्तामा परेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्को हित सुरक्षित भएमा युक्रेनसँगको ब्ल्याक सी खाद्यान्न सम्झौतामा फर्कने बताउनु भएको छ। टर्कीमा राष्ट्रपति रेसेप तैयब एर्दोगानसँग हिजो भएको टेलिफोन वार्तामा ब्ल्याक सी बन्दरगाहबाट युक्रेनी खाद्यान्नको निर्यात र रूसी खाद्य र मलको निर्यात सुविधाको उद्देश्यका लागि गरिएको सम्झौता भएदेखि सम्झौता अन्त्य हुँदासम्मका विषयमा छलफल भएको थियो। क्रेमलिनका अनुसार दुई नेताबीच भएको वार्तामा पुटिनले एर्दोगानलाई खाद्यान्न सम्झौताको रूसी भागको कार्यान्वयन बिना सम्झौताको विस्तार अर्थहीन रहेको बताउनु भएको थियो। र बंगलादेशका निर्वासित विपक्षी नेतालाई भ्रष्टाचारको अभियोगमा 9 वर्षको जेल सजाय सुनाइएको छ। बंगलादेश नेशनलिस्ट पार्टी बीएनपीका कार्यवाहक अध्यक्ष 55 वर्षीय तारिफ रहमानलाई 9 वर्ष र उहाँकी श्रीमती जुबैदा रहमानलाई 3 वर्षको जेल सजाय सुनाइएको भ्रष्टाचार विरोधी आयोगका वकिल खुर्सिद आलम खानले एएफपीलाई बताउनु भएको छ। प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिनुपर्ने र कामचलाउ सरकार गठन गरी निर्वाचनको पर्यवेक्षण गर्न दिन माग गर्दै बीएनपी र यसका सहयोगीहरूले गत वर्षदेखि श्रृंखलाबद्ध विरोध प्रदर्शन गर्दै आएका छन्। यो सँगै रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।